जस्ती म सिटिजन थाप्नको लागि त्यहाँनिर गएका थिएँ, त्यहाँ कस्तो थाप्नको लागि मानिसहरू कोट पेन्टहरू लगाएर है एकदम त्यहाँनिर आदरको साथ लाइनले है एकदम फलो गरेर अनि त्यहाँनिर है सेक्युरिटी बसेको थियो। त्यहाँनिर गयौँ, आफ्नो आफ्नो सिट राखिदिएको थियो सुरक्षितसितले। किनभने हामीहरू त्यो संसारमा भएको है त्यहाँको आज कोर्टको जजहरू आउँदैछ, उसलाई एउटा अनर गर्नु, रेस्पेक्ट गर्नु। आज हाम्रो त्यो थाप्नको लागि उसले भनेको थियो है, जे उसले चाहिँ जब आयो अनि जजले के गर्नु भन्दा चाहिँ "I honor you, you are the US citizen, all of them, and you work hard" भनेको थियो है। त्यो कारणले त्यस्तो ठाउँमा हामी जाँदा त एकदम हामी एउटा आदरको साथ, इज्जतको साथ, भएको साथ जान्छौँ भने तपाईँ र म परमेश्वरको राज्यमा काम गर्ने व्यक्ति है, हामी चर्च आउने व्यक्ति एउटा आदरको साथ, इज्जतको साथ है परमेश्वरलाई अनर गर्नको लागि है, Honor of the Jesus Christ भनेर है उहाँलाई अनर गर्नलाई हामी आउँछौँ भने हामी है 2 घन्टाको समयमा हामी एकदम एउटा है अयोग्य भएर जब हामीले वर्सिप गर्छौँ त्यतिखेर पनि प्रभुको है महिमा हुन्छ। तर है जब हामी वचनको बेलामा एकदम हामीले ध्यान दिएर सुन्छौँ भने चाहिँ परमेश्वरले हाम्रो जीवनमा, आत्मिक जीवनमा धेरै काम गर्नुहुन्छ। आमेन, हालेलुया। हाम्रो चर्च मिसन हामी थोरै छौँ र पनि प्रभुले हाम्रो मण्डलीको है सबै परिवारलाई उहाँले आशिष र अनुग्रह दिनुभएको छ। हामी कोही पनि गरिब छैनौँ अहिले है। जब परमेश्वरको छोराछोरी कहिले पनि कङ्गाल भएको प्रभु यीशुले चाहनुहुन्न, प्रभुले चाहनुहुन्न। उहाँले तपाईँ र मलाई है हामीलाई चाहिँ धनी बनाउनुहुन्छ। धनी बनाउनु भनेको उहाँमा हामी है भएर डिभोटेड प्रार्थना गर्छौँ, हामी काम गर्छौँ, मेहनत गर्छौँ भने प्रभु येशू क्रिस्टले तपाईँ र मलाई है त्यो शक्ति, सामर्थ, धन सम्पत्ति सबै थोक दिनुहुन्छ। तर जब येशू क्रिस्टले है त्यो सबै थोक दिनुहुन्छ नि, हामी बिर्स्यौँ भने चाहिँ त्यो चाहिँ व्यर्थ छ। जब हामी यो संसारमा छोडेर है संसारलाई छोड्छौँ, यो भौतिक शरीरलाई हामी छोडेर जब स्वर्ग जान्छौँ नि, प्रभु येशू क्रिस्टले "तँ को होस्, तिमी को हो?" भनेर उहाँले प्रश्न गर्नुहुन्छ। उहाँ चिन्नुहुन्न। तर जब प्रभुले है हाम्रो चर्च मिसनलाई अझै उन्नति प्रगतिमा लाँदै हुनुहुन्छ, सबै थोकमा वृद्धि गराउँदै हुनुहुन्छ, हामीहरूलाई है आज उहाँले स्वास्थ्य दिनुभएछ। जब है उहाँले हामीलाई स्वास्थ्य दिनुहुन्छ नि, हामीको काममा सबै थोकमा है हामीहरूको चाहिँ सबै थोकहरू इन्क्रिज भएर जान्छ है हामीहरूलाई। त्यसले गर्दाखेरि प्रभुलाई महिमा भएको होस्। किनभने है उहाँको राज्यलाई खोज्नको निम्ति आज हाम्रो पास्टर डेभिडलाई यो चर्च मिसन खडा गर्नुभयो। आज हामी सबैजना मिलेर यसमा लागि परिरहेका छौँ र अनि है एउटा उहाँले पनि त प्रभुलाई अनर गर्नुभएको छ नि त। त्यो कारणले हामी पनि उहाँलाई अनर गर्नका लागि, उहाँलाई साथ दिनका लागि यसरी हामी भेला हुन्छौँ र अनि प्रभुको महिमा सदा सर्वदा यसरी मिलेर गर्न पाऊँ है। हामी चाहिँ यसरी एउटा टुगेदर भएर हामी कहिले पनि फुट नआओस् है, कहिले पनि है हामी एक आपसमा नराम्रो नहोस्, तर प्रभुमा हामी डिभोटेड प्रार्थना गरौँ, एक आपसमा मिलौँ र प्रभुको महिमा सदा सर्वदा हामी बाँचुन्जेल, यस पृथ्वीमा रहन्जेल उहाँलाई महिमा गर्न पाऊँ। आमेन, हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। र अघि मैले भने नि, त्यो हामीहरूलाई ती जब हामीलाई परमेश्वरको वचनले है हामीहरूलाई मिठास दिन्छ है, अनि कुनै कुरामा हामीले जब है घोच्दैन अनि काट्दैन छाँट्दैन भने चाहिँ हाम्रो जीवनमा कहिले पनि फल फल्दैन। आमेन, हालेलुया। त्यसले गर्दा अघि मैले भने नि, जसरी फस्रीहरूले आज सास्रीहरूले उनीहरूले त उनीहरूलाई म है हामीलाई एउटा उनीहरू पढेको एउटा केही थोकहरूलाई हामीलाई बोक्न लाउँछन्, उनीहरू कमाएर बनाउँछन्, नोकर बनाउँछन्। तर हाम्रो क्रिस्ट यीशुले त है उहाँले त हामीलाई के गर्नुभएको छ, आफूले उहाँ आफैलाई अर्पण गरेर जीवन दिनुभएको छ। त्यो कारणले गर्दा क्रिस्ट यीशुले जसरी भन्नुभयो, जब मैले तिमीहरूलाई सित्तैमा दिएको छु, अब संसारमा भएका मानिसहरूलाई, तिमीहरूका छोराछोरीलाई है तिमीहरू विभिन्न ठाउँमा जा, सुसमाचार सित्तैमा देऊ। जब मैले सित्तैमा दिएको छु, अब म तिमीहरूलाई पनि सित्तैमा दिनेछु, अब तिमीहरू सित्तैमा देऊ। जब हामीहरूलाई जुन है पास्टरहरू आउनुहुन्छ, विभिन्न देश र ठाउँबाट आउनुहुन्छ, तर उहाँहरूलाई खाना बस्नको कुनै पनि उनीहरूलाई चाहिँ असुविधा छैन। जब हामीले एक दिन लगेर उहाँलाई अनर गर्छौँ, रेस्पेक्ट गर्छौँ, उहाँहरूको वचनहरू सुन्छौँ होइन, उहाँलाई हाम्रो पैसा रुपियाँहरू जे जति सक्दो प्रभु भएर उहाँ परमेश्वर दास आछन् भनेर आउनुभयो भनेर है हामी दिन्छौँ। त्यसले गर्दाखेरि जब प्रभुले भन्नुभयो तिमीहरूले द्याउ त पाउनेछौ है, त्यही कारणले हामी निश्चय नै हामी आशा र भरोसा चाहिँ उहाँमा राखेको छौँ कि प्रभुले हामीलाई जे गर्नुहुन्छ असल गर्नुहुन्छ। आमेन, हालेलुया। अनि परमेश्वरलाई महिमा भएको होस्। र म अर्को फेरि जानेछु लुकाको पुस्तक अनि 10को 41 र 42 कसैले भेटाउनु भयो भने पढिदिनु हुनेछ। मार्थाले चाहिँ हाम्रो पास्टर बाबुलाई अनि हाम्रो अरूलाई लिडर्सहरूलाई धेरै थाहा हुन्छ, किनभने हाम्रो बाइबल स्टडी गरेको कारणले गर्दाखेरि यो चाहिँ हाम्रो चाहिँ बाइबल स्टडीमा चाहिँ मैले 41, 42 पढाउनु भएको थियो। जब हामीले यहाँ 38देखि चाहिँ हेऱ्यौँ भने चाहिँ म 38देखि पढ्दैछु, मेरो भर्समा भएको कारणले रिलेटिभ भर्स यो।
मार्थाले के भनेको छिन् भन्दा जब यहाँ हामीहरू उता पढ्दै गयौँ भने चाहिँ यीशुलाई बाटोमा भेटेकी छिन् है। जब स्टोरीमा हेर्छु भने चाहिँ यीशुलाई भेटाएर उहाँले आफ्नो घरमा ल्याउनु भयो, सत्कार गर्नुभयो, खानापाना है पकाएर बनाएर तुल्याएर खुवाउनु भयो र अनि है उहाँले चाहिँ उहाँको वचन सुन्नु सक्नु भएन होइन। त्यसै कारणले गर्दा अनि मरियमले चाहिँ के गर्नुभयो त उहाँको पाउमा बसेर वचन सुनेकी छिन्। यहाँ हामी स्टोरीमा हेऱ्यौँ भने चाहिँ होइन, तर म चाहिँ 41-42 मात्रै थियो। त्यो कारणले गर्दा जब हामीले हेर्छौँ भने चाहिँ जब हाम्रो चर्चमा एउटा कुनै कन्फरेन्सहरू हुन्छ, समारोहहरू हुँदैछ है, कसैले खाना पकाउने काम गरेछ भने हामी सबैजना गएर खाना पकायौँ भने चाहिँ है अनि हामीले परमेश्वरको वचन केही पनि बुझ्न सकिँदैन, सुन्न सकिँदैन। यो कारणले गर्दाखेरि चाहिँ मरियमले जस्तो जतिजनाले अनि कामहरू गर्छौँ हामी गरिसकेर सुन्न सक्छौँ, जुन काम गर्दै हुन्छ त्यो पनि परमेश्वरको महिमा नै गरेको हो है। त्यसले वचन सुनेको बराबरी हो, किनभने परमेश्वरको राज्यको लागि है। मेरो सबै अब वचनहरू सुन्दै हुनुहुन्छ अनि उहाँहरू चाहिँ भोकाउँछन् तिर्काउँछन्, उहाँहरू खाना पकाइरहनु भएको छ नि त। त्यो कारणले गर्दा अनि यहाँ चाहिँ मार्थाले जस्तो चाहिँ हामीले चाहिँ कतिले चाहिँ वचन सुन्नुपर्छ। हालेलुया। त्यो कारणले गर्दा मैले काम मात्रै बेसी गरेँ अनि पास्टर बाबुहरूले लिडर्सहरूले काम गरेनन् भनेर हामी मण्डलीले है हामीले त्यसो गर्नु हुँदैन, तर मण्डली हामीले गरेको छैन भन्न खोजेको चाहिँ यो जस है। त्यो कारणले गर्दाखेरि जसले जे काम गर्छ त्यो असल हो। अनि त्यसले गर्दाखेरि जब आजको यो बिहानीमा हजुर र म यहाँनिर छौँ है, अनि जब परमेश्वरले तपाईँ र मलाई यहाँनिर बोलाउनु भयो, उहाँको है आज भवनमा छौँ, त्यो कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्ट यहाँ स्वयं आउनुहुन्न है, स्वयं आउनुहुन्न, तर उहाँको दासहरूद्वारा परमेश्वरको है अब दासहरू लिडर्सहरूद्वारा परमेश्वरले वचन है उहाँद्वारा बोल्नुहुन्छ। अनि र त्यसले गर्दाखेरि जब तपाईँहरूले यो है अनि परमेश्वरको दासहरूले वचन बोलेको चाहिँ जब स्वयं यीशु त आउनुहुन्न तर उहाँको दासद्वारा बोल्नुहुन्छ। अनि त्यसै कारणले जब हामी यहाँ आउँछौँ अनि र वचन सुन्छौँ भने चाहिँ हाम्रो आत्मिक जीवनमा फल फल्छ। त्यो भनेको चाहिँ है मार्थालाई यहाँनिर आज चाहिँ मरियमले भने जस्तो ख्रीष्ट येशूले के भन्नुभयो, यो चाहिँ व्यर्थमा जाने छैन, उसले सुनेको वचन चाहिँ सुरक्षा हुनेछ। अनि हजुरहरूले सुन्नुभएको वचन चाहिँ सुरक्षा छ है, परमेश्वरले सुरक्षा राख्नु भएको छ नि त। त्यो कारणले गर्दा जब तपाईँ र म वचनको समयमा है जब हामीले we just focus to the है मेसेजमा जब हामी फोकस गर्छौँ, just we focus to the Christ है, जिजस क्राइस्टमा जब हामी फोकस गर्छौँ भने चाहिँ नि हामीले केही कुराहरू गर्छौँ। र म यहाँ बोलिरहेको छु र कसैले है सुन्दैन अनि अचानक भइरहेको छ भने मैले बोलेको पनि केही छैन, किनभने मलाई पनि इन्ट्रेस्ट हुँदैन। तर जसले चाहिँ प्रभुको वचन ध्यानसँगले सुन्छ उसले के पाउनेछ त? आशिष पाउनेछ। प्रभुको वचनले भन्दछ भने तपाईँ र म कसले बोलोस्, उसले जानोस् या नजानोस् होइन, संसारमा हामी के छौँ? We don't have perfect है, we are not perfect, हामी जान्ने छैनौँ। के भन्नुभएको छ मोशाले? म जान्दिनँ, म सक्दिनँ भन्दा पनि है मोशाले उसको भाइहरूलाई पनि साथ दिएको पाउँछु नि त। तर हामी जान्दैनौँ भने पनि परमेश्वरले सिकाउनुहुन्छ है। पास्टर डेभिडले मैले नजान्ला, रुबेन दाजुको मैले नजान्ला, तर मैले जे प्रभुले मलाई दिनुहुन्छ नि त्यो कुरो मैले हजुरलाई दिन्छु भने we just focus है, we concentration जब हामी दिन्छौँ भने चाहिँ हामीले के काम गर्छौँ होइन। जब हामीलाई केही कुरो चाहिएको छ भने we have to focus होइन, हामीले समय बिताउनु पऱ्यो नि त। मलाई पास्टर बाले भन्नुभयो, पास्टर लाल है, पास्टर बाबु तपाईँले सिटिजन एप्लाई गर्नुहोस् भन्नु, मलाई म जान्दिनँ जान्दिनँ भनिरहेको थिएँ नि त, र पनि ट्राई गर्नुहोस् भन्नुभयो नि त उहाँले। जस्ट अनि म एप्लाई गरेको छु, मैले पढ्यो भने ट्राई गरेँ नि, तर मैले त्यहाँ ध्यान दिएँ नि त, जस्ट we focus them. अनि मैले त्यहाँनिर वर्क हार्ड पनि परेन, मलाई 15 मिनट सोध I get it होइन, मैले पाएँ। तर उहाँले मलाई के दिनुभयो त? एउटा बुद्धि त दिनुभयो नि त होइन। उहाँले मलाई चाहिँ के गर्नु, एउटा भलाइको लागि गर्नुभएको भनेर मैले गरेँ। अनि मलाई त्यस्तो साह्रो पनि परेन, मैले गरेँ, मेहनत अलिअलि गरेँ, तर मैले पाएँ नि त मैले होइन। तर कसैले भनेको कुरो सुन्नु भने चाहिँ के हुन्छ त? हाम्रो आत्मिक जीवनमा फल फल्छ होइन, आत्मिक जीवनमा फल फल्छ। त्यो कारणले गर्दाखेरि प्रभुलाई महिमा भएको होस् यो बेलामा। अनि त्यसै कारणले है जब हामीहरूले के हेर्दैछौँ त, प्रभुको राज्य चाहिँ है तिमीहरूको यहाँ छ कि अथवा त्यहाँ छ मानिसले भन्छ, तर प्रभुले चाहिँ एकदम किटानी गरेर भन्नुभएको छ कि उहाँले चाहिँ तिमीहरूको है प्रभुको राज्य चाहिँ, मेरो राज्य चाहिँ तिमीहरूको माझमा छ, तिमीहरूकै बिचमा छ, तिमीहरूकै नजिकमा छ प्रभुले भन्नुभएको छैन। अब प्रभुको राज्य चाहिँ नजिक आएको छ भनेर सबै मानिसलाई थाहा छ। प्रभु प्रभु भन्ने त धेरै छ नि त, तर है चुनिएका थोरै छन्। अनि त्यसै कारणले प्रभुले तपाईँ र मलाई बोलाउनु भएको छ र तपाईँ र म चाहिँ उहाँको चुनिएका है आज पवित्र अनि पुजारी हौँ। त्यो कारण हामी चाहिँ चुनिएकामा परेका छौँ। आमेन, हालेलुया। परमेश्वरलाई अनि महिमा भएको छ यो बेलामा, किनभने तपाईँ र म सदा सर्वदा प्रभुको महिमा गर्ने छोराछोरीलाई कहिले पनि प्रभुले डाउन गर्नुहुन्न। तर प्रभुको वचनमा यसरी लेखेको छ, जब तिमीहरूलाई म है एक कदम चाल्छु, तिमीहरूलाई म 10 कदम दिन्छु भन्नुभएको छ। जब हामीले प्रभुको वचनलाई हेर्छौँ भने चाहिँ है परमप्रभु परमेश्वरले चिल झैँ तिमीहरूलाई माथि उडाउँछु भन्नुभएको छ है। उडाउँछु भन्नुको कारण चिल कति माथि पुगेर पनि थाक्दैन नि त। तर तपाईँ र मलाई चाहिँ प्रभुको वचनले यसो भन्छ, तपाईँ र म कहिले थाक्नु हुँदैन है। जसरी यहाँ चाहिँ है यहाँनिर मार्थाले जस्तो है हामीले गनगन पनि गर्नु हुँदैन। कसैले काम गरेको छैन, मैले यो काम गर्न मलाई मात्रै किन बेसी काम, मैले मात्रै किन गर्नुपर्छ है। कति बेला हामीले चियाहरू मिलाएर राख्नुपर्छ, के गर्नुपर्छ होइन। कतिलाई चाहिँ एउटा मात्रै गएर भन्नुहुन्छ होला, तर त्यो पनि प्रभुको काम हो है। जब हामीले हेर्छौँ पास्टर यहाँ नेपालदेखि नै उहाँ पास्टर गर्नुहुन्थ्यो, पास्टर अर्जुनको काका, उहाँले नेपालको कन्फरेन्समा पनि सबै होइन पास्टरदेखि लगाएर सबैको जुत्ताहरू एरेन्ज गरेर राख्नुहुन्थ्यो अरे। तर त्यो पनि प्रभुले दिनुको काम हो नि त होइन। उहाँ एकदम उहाँले खानासाना पकाउनु सबै सघाउने, सबैको त्यस्तो आदत होइन, यस्तो आदतमा होला। तर पनि जब हामी गर्छौँ भने चाहिँ प्रभुले त्यो पनि कामै दिनुभएको होइन। अनि हामीलाई बाइबल स्टडीमा उहाँले भन्नुहुन्छ सुरेन खवासले, सुरेन खवास जब उहाँले जानुभएको थियो अरे जर्जियामा बाइबल स्कुल पढाउँदा पास्टर रुबेनहरूकै पालोमा हो कि कसकोमा हो आउनुभएको थियो अरे। अनि उहाँको है एउटा चाहिँ अस्ट्रेलियाको अनि उनीहरू चाहिँ दुईजना है सिभिल इन्जिनियरहरू आएका थिए अरे। अनि उहाँको वचन धेरै सुन्नुहुन्थ्यो अरे। तर उहाँकोलाई है सेवा गर्नको निम्ति चाहिँ उहाँहरू त्यत्रो उहाँदेखि आएर एकजना चाहिँ ढुक्कै उहाँको लुगाहरू आइरन गरिदिने, अनि एकजनालाई चाहिँ है यसो गाडीमा घुमाइदिने ओर्ने, जुत्ताहरू पोलिस गरिदिने गर्नुभएको थियो। त्यो चाहिँ उहाँहरू कहाँदेखि चाहिँ एप्लाई गरेको अरे भन्दा चाहिँ अस्ट्रेलियादेखि उहाँलाई उहाँको सेवा गर्न पाए हुन्थ्यो भनेर। जब हामीले है एउटा पास्टरहरूलाई हामीलाई गर्नुपर्छ भनेको होइन, र पनि एउटा आदर गर्छौँ कुनै पास्टरलाई भने है त्यो चाहिँ एउटा परमेश्वरले पनि एउटा है अनुग्रह उहाँको आशिष दिनुहुन्छ, उहाँलाई अनुग्रह गर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि हामीलाई कसैलाई है हेल्प गर्छौँ भने है परमेश्वरले ठुलो अवार्ड राखिदिनु भएको छ है। म भन्छु पास्टर बाबाले मलाई हेल्प गरिदिनु भयो नि त, किनभने मेरो अब छोराहरूको मैले निकाल्छु भने अब म सोचिरहेको छु। र पनि है उहाँले मलाई हेल्प त गर्नुभयो, र पनि परमेश्वरले उहाँलाई पनि एउटा अवार्ड त दिनुभएको छ नि त। त्यो कारणले एक आपसमा हामी मिल्छौँ अनि we together गर्छौँ भने चाहिँ है हामीलाई सजिलो हुन्छ, गाह्रो हुँदैन होइन। त्यसले गर्दा परमेश्वरलाई महिमा भएको होस् र हामी कहिले पनि गनगनाउनु हुँदैन, किनभने हामी गनगनायौँ भने चाहिँ हामीलाई कोही बेला तल पनि हुन्छौँ। र अनि परमेश्वरले के भन्नुभएको छ अब मार्थालाई, अब तिमीले होइन जस मरियमले चाहिँ एउटा असल मार्ग रोजेकी छिन्, खोजेकी छिन्, ऊ चाहिँ सुरक्षित भएकी छिन् भनेर हामी पाउँछौँ। अनि त्यसले गर्दाखेरि अब हामी सबैजना सुरक्षित छौँ, प्रभुको राज्यमा उहाँले बोलाउनु भएको छ। अनि यतिका है 8-10 वर्ष हामीले सेवाकाई गरेका छौँ, हामी त्यसबाट अलग भयो भने हामी व्यर्थ छौँ नि त होइन। हामीहरू हाम्रो छोराछोरीलाई के सिकाउने, के गर्ने, अनि त्यो कारणले गर्दाखेरि परमेश्वरलाई अनि महिमा भएको होस्। र अब म एउटा भर्स भन्नेछु यहाँनिर, के अरे मत्ती 6:33 पनि यही है, जब हामीले एउटा परमेश्वरको राज्य चाहिँ है अब यहाँ भित्र छ भनेको एउटा भर्सले हामीले मैले मात्रै बोलेँ भने त मैले केही पनि हजुरलाई दिन सक्दिनँ नि त। तर पास्टर रुबेन अनि पास्टर है पास्टर डेभिड हामीले तिनजनालाई टुगेदर भयो भने त हजुरहरूले बाहिर चाहिँ सही कुरोहरू चाहिँ भन्नुहुन्छ होइन। त्यो कारणले म अब एउटा रिलेटिभ भर्स हेर्नेछु, मत्तीकै पुस्तक 6:33लाई। हामीले फर्स्ट चाहिँ परमेश्वरको राज्यलाई खोज्नुपर्छ होइन, किङडम अफ हेभेनलाई जब हामी खोज्छौँ है, प्रभु यीशुको क्रिस्ट कस्तो हुनुहुन्छ, उहाँको राज्यमा हामी पस्नको लागि ठिक छौँ कि छुन, लायक छौँ कि छुन है, उहाँले मलाई क्वालिफाई गर्नुहुन्छ कि हुन्न भनेर हामी उहाँलाई खोज्नु पर्यो होइन। संसारको मानिसले हामी सुसमाचार सुन्दा बाइबल स्कुलमा के भन्थ्यौँ, अब साथी साथीमा पनि हामीहरूलाई कति बेला रिग्रेट हुन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीहरूलाई क्वालिफाई होइन, परमेश्वरले त सबैलाई क्वालिफाई गर्नुभएको छ, बोलाउनु भएको छ, तर आफूले चाहिँ क्वालिफाई हुनको लागि चाहिँ गाह्रो छ, कठिनाइ छ होइन। अघि शास्त्री फरिसीले भनेको मत्ती 23को है, मत्ती 23को त्यही 25देखि 27 भनेको गाह्रो छ। अनि त्यसले गर्दाखेरि नम्बर 1 चाहिँ हामीले परमेश्वरको राज्यलाई खोज्नु चाहिँ हामीसँग प्रार्थना हुनु पर्यो। प्रार्थनामा शक्ति छ, सामर्थ्य छ, अनि प्रार्थना गर्नु पर्यो र उहाँको राज्यलाई हामी खोज्नु पर्यो, डिभोटेड हुनु पर्यो। अनि त्यस कारणले गर्दा जब उहाँको राज्यलाई हामी खोज्छौँ भने अनि हामी प्रभुमा डिभोटेड हामी प्रार्थना गर्छौँ र गइरहन्छौँ। अनि उहाँको वचनलाई हामी मेडिटेसन गर्नु पर्यो, उहाँको वचनलाई लिनु पर्यो, खानु पर्यो होइन। खानु भनेको त घोक्नु पर्यो नि त हामीहरूले, नभए त्यतिकै त केही भन्न सकिँदैन। अनि नम्बर 1 चाहिँ हामीले उहाँको है राज्यलाई खोज्नु पर्यो। अनि सेकेन्ड चाहिँ उहाँको धार्मिकतालाई अब हामीले खोज्नु पर्यो, पछ्याउनु पर्यो। अनि क्रिस्ट येशू कस्तो हुन्छ, उहाँको क्यारेक्टरहरू, चालचलनहरू, उहाँको धार्मिकतामा हामी पस्दा चाहिँ के छ त हामीलाई लाभ होइन, हामीलाई के चाहिँ अब असल कुराहरू चाहिँ दिनुहुन्छ त, असल थोकहरू चाहिँ हामीहरूमा के चाहिँ होइन हाम्रो जीवनमा हुन्छ भनेर जब हामी भित्र पस्नु पर्यो नि त हामीले बाइबलमा, जब हामीले बाइबलभित्र पस्छौँ भने परमेश्वरले हामीलाई असल थोकहरू, असल है एउटा महिमाको प्याकेजै राखिदिनु भएको छ नि त।
तर हामी त्यहाँ भित्र पसेन भने त हामीलाई त त्यो अब होइन, अब ब्याड न्युजको प्याकेज मात्रै भेट्छौँ। हामीहरू संसारमा छौँ, हामीहरूलाई के थियौँ पहिले? हामी संसारमा अब हामीहरूलाई डान्स गर्ने, रोमन गर्ने, खाने, डुल्ने, हिँड्ने साथीहरू छौँ नि त। तर अब अहिले हामीहरूलाई ती संसारको साथी हामीलाई त्यागेका छन्, छोडेका छन्। हामीसँग बोल्छन्, सीमितमा बोल्छौँ, तर हामीहरूको पहिले जस्तो छैन। किनभने यिनीहरू चाहिँ अब क्रिस्चियन हो, यिनीहरूलाई हामीहरूले कोही बेला होइन, यिनीहरूलाई चाहिँ राम्रो गर्नु हुँदैन, यिनीहरू चाहिँ नराम्रो पनि राम्रो, हाम्रो छेउमा राम्रो भने तापनि यिनीहरू त अब घुट्टो पर्ने जाति भन्छन् होइन। त्यो कारणले हामीबाट उनीहरू अलग छन्। त्यो कारणले जब ख्रीष्ट यीशुले तपाईँ र मलाई असल थोक दिनुहुन्छ, असल प्याकेज, महिमाको प्याकेज दिनुहुन्छ, जब उहाँ भन्नुहुन्छ तपाईँ र मलाई है, अब मैले अब यस संसारमा सबै थोक गरेर अब गएको छु स्वर्गमा, अब चाहिँ तिमीहरूको पालो है, अब तिमीहरूले गर्नुपर्छ, मैले सबै गरिसकेर गएँ, अब you have to do work भनेर चाहिँ उहाँले तपाईँ र मलाई भन्नुभएको छ। अब तिमीहरूले चाहिँ यस संसारमा असल काम गर्नेछौ अनि महिमाको काम, उद्योगको काम, मैले गरेको कामहरू चाहिँ गर्नेछौ भन्नुको कारण जब फर इक्जाम्पल है, हामीहरूले आफ्नो छोराछोरीलाई कति प्रेम गर्छौँ त होइन, मेरो छोरो है बिग्रिन्छ कि नासिन्छ कि लड्यो भने केही पऱ्यो भने उसलाई हामी उठाउँछौँ अनि उसलाई प्रेम गर्छौँ है, आफूलाई भन्दा धेरै प्रेम गर्छौँ। अनि त्यसै गरेर येशू ख्रीष्टले पनि तपाईँलाई मलाई धेरै प्रेम गर्नुभएको छ। अनि त्यो कारणले अब त्यो प्रेम चाहिँ येशू ख्रीष्टले गर्नुभएको प्रेममा तपाईँ र मलाई गरेको प्रेम चाहिँ अरू मानिसमा चम्किनु पर्यो होइन, अरू मानिसमा साइनिङ हुनु पर्यो नि त। त्यो कारणले जब तपाईँ र मलाई प्रभुले त्यो असल थोकहरू दिनुभएको छ, प्याकेजहरू दिनुभएको छ, सबै थोकहरू दिनुभएको छ, एक आपसमा हामीहरूले बढ्दै जाउँ होइन, एक आपसमा सेयरिङ गरौँ अनि आफूले जानेको कुराहरू पनि अरूलाई सिकाउँ है। हामी जान्ने, मैले अघि भने नि, संसारमा शुद्ध पवित्र निष्कलङ्क कोही पनि हुन्न, ख्रीष्ट येशू एक मात्र हुनुहुन्छ। संसारमा जति नै है पिएचडी गरेको होइन, ऊ जज नै होस् होइन, ऊ प्रेसिडेन्ट नै होस्, तर उसले सीमितको लागि गर्छ, तर उसले पनि पढेर सिधाएको छैन नि त, ऊ पनि सबै मानिसभन्दा उच्च छैन नि, ऊभन्दा अझै उच्च अरू हुनुहुन्छ नि त। त्यो कारणले प्रभु येशू मात्र उच्च हुनुहुन्छ सबैभन्दा होइन, सबै यस संसारमा भएका मानिसहरू देवी देवताहरूभन्दा पनि उहाँ उच्च र महान र अनि है उहाँ चाहिँ स्वर्गमा विराजमान भएर बस्ने परमेश्वर हुनुहुन्छ। अनि उहाँका छोराछोरी तपाईँ र म पनि है उहाँको जस्तो क्यारेक्टर, उहाँको जस्तो स्वभाव, उहाँको जस्तो चरित्र है। कसैले अघि मलाई पास्टर डेभिडले यसो भन्दै हुनुहुन्थ्यो होइन, बडा ल्याउनु भएको छ, म अर्को बाटो आएँ र ल्याइदिएको भएको हुन्थ्यो, हजुर हाम्रो गाडीमा आँट्नु भएन। मैले उहाँलाई के जवाब दिइनँ, किनभने this is my fault होइन, मैले उहाँ अर्कै बाटो आएँ मसरको सिधै भएर, तर मैले गएर पिकअप गरेर पनि कसैको थिएँ, म पनि भ्याउँदिनँ त भन्ने हुन्छ नि त, त्यो होइन हाम्रो। तर उहाँले मलाई भन्नुभयो हजुरले लिएर गएको हुन्थ्यो होइन, हाम्रो गाडीमा आँट्नु भन्नु भएन, त्यो सही कुरो हो। उहाँले अब म लिएर आएको थिएँ, तर उनीहरूले मलाई भनेको थियो, तर म अर्को बाटो भएर आएँ, अनि मलाई म ल्याउँदिनँ पनि भन्न, के पनि भन्न, म सुनेको हुन्छ पास्टर भयो भने that's it. किनभने होइन प्रभुले हामीलाई जे पनि गर्नुहुन्छ र असल गर्नुहुन्छ। त्यो कारणले जब हामी मनमुटाव यति कुरोमा गऱ्यौँ भने कहिले पनि हामी माथि बेस्ट नपुग्न सक्दैनौँ, प्रभुको राज्यमा हामी काम पनि गर्न सक्दैनौँ अनि प्रभुसँग हामी डिभोटेड पनि हुन सक्दैनौँ होइन। किनभने जब हाम्रोमा इच्छा, लोभ, डाह, रिसहरू केही हुँदैन, क्रोधहरू आउँदैन भने चाहिँ प्रभुमा असल भएर हामी जान्छौँ। र हाम्रो पास्टर बाबु है, पास्टर डेभिड, हाम्रो पास्टर रुबेन, हाम्रोमा यस्तो छैन पनि, कोही कोही बेला अझ गफहरू होला, तर पनि हामी अहिलेसम्म न होइन, म चाहिँ यसो भन्छु, पास्टर युसुफ र पास्टरहरूले भन्नुहुन्छ है, पास्टर होइन, उनीहरूको दुईजना पास्टर छन् दिलीपले, हामी चाहिँ अब संसारमा रुन्जेल चाहिँ हामी सँगै सेवकाई गर्ने जबसम्म हामी संसारलाई छोडी जाँदैनौँ। हामी एक आपसमा यस्तो घनिष्ठ प्रेम राख्यौँ भने पो प्रभुसँग हामी धेरै महिना, धेरै वर्षसम्म, वर्षौँ वर्षसम्म, अनन्तसम्म टिक्न सकिन्छ नि त। आज एक दुई दिन कसैले केही भयो भने है this pastor no good भनेर सत्य हिँडेछ, यो पास्टर राम्रो छैन भनेर ब्याकबाइटिङ गर्नु भने चाहिँ पास्टर भाउ यस्तो भएन है तपाईँको भनेर मलाई नै आएर सुटुक्क भन्नुभयो भने त म त्यसलाई लिन्छु नि त होइन। अनि त्यो कारणले एक आपसमा हामी घनिष्ठ प्रेम राखेर प्रभु जस्तो हामी गर्न सकिन्छ अनि परमेश्वरलाई महिमा भएको सिकाउन। र यसरी नै हामी एक आपसमा हामी जान्ने पर्फेक्ट सिद्ध कोही पनि छैन, प्रभु यीशु हुनुहुन्छ अनि प्रभुले हामीलाई सिकाउँदै हुनुहुन्छ होइन। हामी पनि सिक्दै जाने क्रममा छौँ हामी सबैजना। त्यसले गर्दा परमेश्वरलाई महिमा भयोस्। र अनि यसै गरिकन है जब हामी बाइबल स्कुलमा रिभ्यू गर्छौँ, किनभने हामी रिभ्यू गराउनुहुन्थ्यो पास्टरले होइन, किनभने जब हामीहरूले नम्बर 1 हामीले के हेरेका थियौँ त उहाँको धार्मिकतालाई खोज्नुपर्छ अनि यहाँ छ कि त्यहाँ छ होइन, बा यहाँ छ कि त्यहाँ छ कि भनेर हामी विश्वास नगर्ने होइन, तर उहाँले भन्नुभएको छ तिमीहरूकै माझमा छ भन्नुभएको छ। त्यो कारणले अनि विश्वास गर्नुपर्छ कि हामीसँग प्रभु हुनुहुन्छ अनि हाम्रो माझमा हुनुहुन्छ। अनि प्रभुको बिउ चाहिँ है जब तपाईँ र मेरो जीवनमा है हाम्रो हृदयमा गाडिन्छ भने चाहिँ कहिले पनि हामी पछि हुनुहुन्न। अनि प्रभुले तपाईँ र मेरो आत्मिक जीवनमा काम गर्नुहुन्छ। अनि त्यसरी नै जब हामीले मत्तीको पुस्तक 23मा पनि हामीले हेरेका थियौँ, 25, 26, 27मा फरिसीहरू जस्तो, शास्त्री जस्तो यति कुरामा हामीहरू मनमुटाव गर्ने है, नराम्रो गर्ने अनि अरूलाई मात्रै है गर्ने खालको थिचोमिचो गर्ने होइन। तर तपाईँ र म चाहिँ प्रभु यीशुले है हामीलाई चाहिँ एकदम गुड न्युज दिनुभएको छ नि त, असल थोकहरू, असल अथवा चरित्रहरू, विवेकहरू दिनुभएको छ। त्यो कारणले गर्दाखेरि हामी चाहिँ एक आपसमा मिलेर अनि प्रभुको सङ्गति गर्ने अनि प्रभुको छोराछोरी हामी कहिले पनि रिसाउनु हुँदैन। आमेन, हालेलुया। त्यसरी जब मार्थालाई जब भनेको है, यहाँनिर अघि हामी मत्तीकै अर्कोमा पनि हेरिरहेको थियौँ र लुकाकै पुस्तकमा हेरौँ, अर्कोमा पनि होइन, त्यहाँ पनि मार्थाले जस्तो है हामीहरूलाई यसले चाहिँ काम गर, मैले चाहिँ गरिनँ, यसले चाहिँ गर्दैन भनेर त्यो होइन। कसैले केही काम गर्दैछ भने अझै उसलाई टेवा दिनुपर्छ है, अझै असल गर्नुहोस् है, असल गर्दै हुनुहुन्छ भनेर अझै टेवा दिनु। उनीहरू नेक्स्ट पालि के गर्छन् है, उनीहरू अझै राम्रो म्यानेज गराउँछ नि त। मैले डेटनबाट है डिभोसनहरू चलाइदिएको थिएँ, नानी तिमीले आज असल मेसेज ल्यायो, असल लिड गर्दै भन्दा कति उनीहरू फुरुक्क हुँदै नेक्स्ट पालि दिँदाखेरि अझै उनीहरू चाहिँ डर भएर आउँथ्यो क्या, उनीहरू प्र्याक्टिस गरेर आउँथ्यो नि त है। डिकन बाबु चाहिँ असल है, मलाई पनि भाग दिँदै हुन्छ। अझै प्रभुले है हाम्रो जीवनमा काम गरेर सबै जानिसकेको थिएँ, प्रार्थना गर्थेँ, मेसेजहरू है बोल्थेँ। किनभने हामीले त्यसलाई के गर्नुपर्छ त, त्यसलाई अझै टेवा दिनु पऱ्यो नि त। जब हामीले एउटा त्यसलाई गोलमेल गर्दै चाहिँ अगाडि बढाउँछौँ भने चाहिँ उनीहरूलाई अझै उनीहरूको जीवनमा पनि प्रभुले काम गर्नुहुन्छ अनि आत्मिक जीवनमा फलहरू फल्छ। अनि त्यसले गर्दा परमेश्वरलाई महिमा भएको होस्। र अनि यो वचनलाई म यहीँ अठोट गर्ने है अठोट गरेर म राख्नेछु। र हजुरहरूले जे जति बुझ्नुभयो परमेश्वरलाई महिमा भयोस्। हजुर ध्यानसँगले सुनिदिनु भयो। म चाहिँ यसो गर्छु है, जब हामी वचन बोल्दाखेरि ध्यान है, अब वचन बोल्दाखेरि आफूले प्रिपेरेसन गरेर ध्यानसँगले यताउति नगरिकन कति मजाले सुनिदिनु भयो। अनि परमेश्वरलाई महिमा भएछ। अनि हामीले केही कुराहरू बुझ्यौँ, बुझे पनि अझै हजुर त धेरै बुझ्नु भएको छ मैले भन्दा, र पनि होइन प्रभुले मलाई जे बुझाउनु भयो मैले पनि सिकेँ अनि हजुरहरूलाई पनि मैले सिकाउन पाएँ अथवा बुझाउन पाएँ। आमेन। अनि परमेश्वरलाई महिमा भएको फेरि पनि हजुरहरू सबैजनालाई दोस्रो अभिवादन। जय मसीह र गड ब्लेस you all.